आज म तपाईहरू समक्ष शिक्षक सेवा आयोगका लागि सम्पूर्ण तहका 65वटा महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर आएकी छु। नमस्कार साथीहरू, मेरो नाम हो पुनम काफ्ले र तपाईहरूलाई शब्द एकाडेमीमा स्वागत छ। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्य कति सालबाट कार्यान्वयनमा आएको हो? उत्तर छ विक्रम सम्वत 2064 साल। विद्यालय क्षेत्र सुधार योजना कहिले स्वीकृत भएको हो? उत्तर छ 2063 साल भदौ 4 गते। सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका थिए? उत्तर छ जय स्थिति मल्ल। कुन दिनलाई तथ्याङ्क दिवसको रूपमा मनाइन्छ? उत्तर छ जेठ 7। सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत साक्षरता लैङ्गिक समानता सूचक सन् 2015 सम्म कति पुगेको छ? उत्तर छ 1। राष्ट्रिय विकास समस्या समाधान समितिको अध्यक्ष को रहन्छ? उत्तर छ प्रधानमन्त्री। सहस्राब्दी विकास लक्ष्यमा शिक्षा सम्बन्धी लक्ष्य कति नम्बरमा रहेको छ? उत्तर छ लक्ष्य नम्बर 2। नेपालमा शिक्षा नामक प्रतिवेदनले प्रत्येक जिल्लामा कस्तो विद्यालय वृद्धि गर्ने सिफारिस गरेको छ? उत्तर छ बहुउद्देश्य विद्यालय। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन कहिले पेश गरिएको थियो? उत्तर छ 2018 साल असार 5 गते। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले उच्च शिक्षालाई कति तहमा वर्गीकरण गरिएको छ? उत्तर छ 4 तह। भुटानमा शिक्षाको व्यवस्थापन कसरी गर्ने प्रचलन छ? उत्तर छ सरकारी तवरबाट केन्द्रीकरण पद्धतिद्वारा। नेपालको शिक्षा नीति प्रकाशनमा कस्तो व्यवस्था रहेको देखिन्छ? उत्तर छ बहुद्वार। ओडिएल पद्धतिलाई संस्थागत गर्न अर्थ स्थायित्व संस्था निर्माणको नीति कस्तो रहेको छ? उत्तर छ हाई लेभल काउन्सिल। बाल अधिकार सम्बन्धी महासन्धिमा शिक्षा सम्बन्धी अधिकार कुन कुन धारामा रहेका छन्? उत्तर छ धारा 28 र 29। नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हक उल्लेख गरिएको छ? उत्तर छ धारा 31। शिक्षा जीवन हो तर जीवनको तयारी होइन, यो भनाइ कसको हो? उत्तर छ जोन डिवे। जान्ने मान्छेसँग सम्पर्कमा रहेर सिपमा दक्षता हासिल गर्नु कुन धारणा हो? उत्तर छ परम्परागत धारणा। सिकारुको अनुभवमा आधारित हुने पाठ्यक्रमलाई कस्तो पाठ्यक्रम भनिन्छ? उत्तर छ क्रियाकलाप केन्द्रित पाठ्यक्रम। प्राथमिक शिक्षा पाठ्यक्रम अन्तर्गत कक्षा 1 देखि 3 को वार्षिक कक्षा कति घण्टा हो? उत्तर छ 816 घण्टा। प्राविधिक शिक्षा कतिवटा सामुदायिक विद्यालयमा रहेको छ? उत्तर छ 73। पाठ्यक्रम सिकाइको योजना हो, यो भनाइ कसको हो? उत्तर छ हिल्डा टावा। विद्यालय सुधार योजना देशव्यापी रूपमा कहिलेबाट लागू भयो? उत्तर छ विक्रम सम्वत 2058 साल। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कतिवटा महाशाखा छन्? उत्तर छ 7वटा। मनोविज्ञान सम्बन्धी आधुनिक धारणा कसलाई मानिन्छ? उत्तर छ व्यवहारको विज्ञान। विद्यालय विकास प्रस्ताव कसले तयार गर्दछ? उत्तर छ प्रअमा प्रतिस्पर्धी शिक्षक। जाइगोट कति दिनपछि पाठेघरको भित्तामा टाँसिन्छ? उत्तर छ 10 दिन। आफ्नो छुट्टै पहिचान नभएको अवस्था कुन हो? उत्तर छ वयस्क अवस्था। कर्मचारी तन्त्रीय सिद्धान्तका प्रतिपादक को हुन्? उत्तर छ म्याक्स विबर। वर्तमान समयमा बहुकक्षा बहुस्तरीय कार्यक्रम कति जिल्लामा लागू छ? उत्तर छ 25 जिल्लामा।
नेपालको मूल कानुन कुन हो? उत्तर छ नेपालको संविधान। प्रत्येक नागरिकमा नेपालको संविधान अनुसार कतिवटा स्वतन्त्रता रहेका छन्? उत्तर छ 6वटा। शिक्षा ऐनको तेस्रो संशोधन कहिले भयो? उत्तर छ विक्रम सम्वत 2037 साल भदौ 26 गते। धीर शमशेरले कतिजना छात्रालाई गुठी जग्गाको आम्दानीबाट भोजन दिने व्यवस्था गरेका थिए? उत्तर छ 54 जना। खुल्ला तथा वैकल्पिक संरचना कुन हो? उत्तर छ 3+2+1। धार्मिक शिक्षा दिनुको मुख्य उद्देश्य के हो? उत्तर छ सबैका लागि शिक्षा। इन्चोन सम्मेलन कहिले भएको थियो? उत्तर छ सन् 2015 मे 19 देखि 22। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको 5 वर्षको कुल अनुमानित खर्च कति हो? उत्तर छ 70.76 करोड अमेरिकी डलर। 14औं योजना अनुसार आर्थिक वर्ष 72-73 सम्म प्राथमिक तहको खुद भर्ना दर कति छ? उत्तर छ 96.6%। राष्ट्रिय शिक्षा योजना आयोगले नेपालमा कुल निरक्षरता कति रहेको देखाएको थियो? उत्तर छ 98%। राष्ट्रिय शिक्षा पद्धतिको योजनामा प्राथमिक शिक्षामा शिक्षक विद्यार्थीको अनुपात कति रहेको थियो? उत्तर छ 1:30। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ले कुल कति समय काम गर्यो? उत्तर छ 1 वर्ष 1 महिना 19 दिन। शिक्षा नीतिले कुन दुई पक्षबीच सम्पर्क कायम गर्दछ? उत्तर छ जनता र सरकार। राष्ट्रिय विकास कार्यक्रमहरूको कार्यान्वयन गर्न क्षमता अभिवृद्धिका लागि केलाई प्राथमिकता दिई उच्च शिक्षाको विकास गरिनेछ? उत्तर छ विज्ञान र प्रविधि। जिल्ला छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? उत्तर छ जिल्ला शिक्षा समन्वय एकाइ प्रमुख। महिला र पुरुषका भावना र सोचको फरकपनलाई आत्मसात गरी उचित आवश्यक उपचार प्रदान गर्ने कार्यलाई के भनिन्छ? उत्तर छ लैङ्गिक संवेदनशीलता। विशेष शिक्षा शाखालाई समाहित शिक्षाका शाखामा कहिले रूपान्तरण गरियो? उत्तर छ विक्रम सम्वत 2061 साल। नेपालमा सर्वप्रथम सूचना प्रविधिको प्रयोगबाट कति सालको राष्ट्रिय जनगणनाको तथ्याङ्क प्रशोधन गरिएको हो? उत्तर छ विक्रम सम्वत 2028 साल। प्राथमिक शिक्षाको स्थानीय विषयमा मातृभाषाको साप्ताहिक पाठ्यक्रम कति हो? उत्तर छ 4। मदरसा शिक्षाको पाठ्यक्रम अन्तर्गत कक्षा 6 र 8 को कुल पूर्णाङ्क कति रहेको छ? उत्तर छ 800। विद्यालय विकास प्रस्तावको जाँच शिक्षा नियमावलीको कति अनुसूचीमा रहेको छ? उत्तर छ अनुसूची 13। शैक्षिक व्यवस्थापनमा सबैभन्दा दुर्लभ साधन स्रोत के मानिन्छ? उत्तर छ समय। विद्यालय किताबखानाको प्रमुखलाई के भनिन्छ? उत्तर छ महानिर्देशक। तत्कालीन अनुभवहरू मनोविज्ञान धारणा कहिलेबाट विकास भएको हो? उत्तर छ सन् 1870। शिक्षाविदहरूले उत्तर बाल अवस्थालाई कुन नाम दिएका छन्? उत्तर छ सोचनीय। परियोजनामा आधारित सिकाइ कसले प्रयोग गरेका हुन्? उत्तर छ स्टिभेन्सन। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार कति अनुसूचीमा रहेको छ? उत्तर छ अनुसूची 9।
नेपालको संविधानमा समानार्थ नागरिकता के को आधारमा वितरण गरिन्छ? उत्तर छ संघीय कानून। जिल्ला शिक्षा समितिमा कतिजना पदेन सदस्यहरू हुन्छन्? उत्तर छ 5 जना। नेपाल राष्ट्र पुस्तकालयलाई कहिलेबाट शंकर भवनमा सारियो? उत्तर छ विक्रम सम्वत 2018 साल। 20 वर्ष अवधि नपुगी कुनै शिक्षकको मृत्यु भएमा निजको परिवारले बीमा बापत कति रकम प्राप्त गर्न सक्छन्? उत्तर छ रु 1 लाख। निरन्तर मूल्याङ्कनको लागि प्राथमिक तहमा कतिवटा मापदण्ड तय गरिएको छ? उत्तर छ 5वटा। शिक्षकलाई नोकरीबाट हटाउने वा बर्खास्त गर्ने अधिकारी को हुने व्यवस्था छ? उत्तर छ सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशन। विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरण बापत कति अङ्क प्रदान गरिन्छ? उत्तर छ 4 अङ्क। एउटा परीक्षण र अर्को परीक्षणको उद्देश्यहरूमा समानता देखिनुलाई कुन वैधता भनिन्छ? उत्तर छ समवर्ती वैधता। नेपालको आयोजनामा कुन योजनाबाट लैङ्गिक मुद्दा समावेश गरिएको हो? उत्तर छ छैटौं योजना। विकासमा पठारको स्थिति देखा पर्ने मानव विकास कुन हो? उत्तर छ नवजात अवस्था। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।